कानून आयोगका अध्यक्ष माधव पौडेलले योगमाया विश्वविद्यालयमा उपकुलपति नियुक्तिका लागि न्यूनतम योग्यता र अनुभवको अवधि तोक्नुपर्ने बताएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बिहिबारको बैठकमा उपस्थित भएका पौडेलले उपकुलपति बन्न स्नातकोत्तर पुरा गरी कम्तीमा 15 वर्ष प्राज्ञिक क्षेत्रमा काम गरेको अनुभव हुनुपर्ने बताए। त्यस्तै समाजमा विशिष्ट पहिचान र उच्च नैतिकता कायम भएको व्यक्ति मात्रै उपकुलपति नियुक्त हुने व्यवस्था हुनुपर्ने पौडेलले बताए। उनले आयुर्वेद शिक्षा बाहेकका विषयमा पनि स्नातकोत्तर गरी प्राज्ञिक र शैक्षिक क्षेत्रमा अनुभव भएका व्यक्तिलाई विश्वविद्यालयको उपकुलपति नियुक्त गर्न सकिने व्यवस्था गर्न सुझाव दिएका छन्। त्यस्तै सिफारिस समितिले अन्तर्वार्ताका लागि छनौट गरेका व्यक्तिबाट एकजनालाई मात्रै सिफारिस गर्ने व्यवस्था गर्दा चलखेल नहुने र योग्य व्यक्ति आउने सम्भावना बढी हुने बताए। यो व्यवस्थाले सिफारिस समिति बढी जिम्मेवारी भई काम गर्न सक्ने उनले बताए।
अलिकति योग्यता नतोक्ने हो भने यसबाट उल्लेख सुधार हुँदैन। योग्यता तोक्नै पर्छ कि कुलपति हुन सक्ने व्यक्ति चाहिँ एउटा कुनै विषयमा स्नातक अथवा स्नातकोत्तर पिएचडी गरेर मात्र पर्याप्त हुँदैन। उसले सम्बन्धित प्राज्ञिक क्षेत्रमा के कस्तो पेसागत रूपमा उल्लेखनीय योगदान पुर्याएको छ। किन कुलपति भनेको चाहिँ प्रोफेसरहरूको चाहिँ हाकिम हो, प्रोफेसरको नेता हो, विश्वविद्यालय लिड लिएर चाहिँ राष्ट्रिय स्तरमा आएको व्यक्ति हो। त्यो व्यक्ति कुलपति जस्तै हुनुपर्छ। त्यसको र त्यसको पेसागत अनुभव जान्नु जरुरी छ। शैक्षिक र प्राज्ञिक क्षेत्रमा उसले चाहिँ नेतृत्व दिन सक्ने क्षमता हुनुपर्छ। त्यसले समाजमा पनि एउटा विशिष्ट पहिचान दिएको हुनुपर्छ मान्छेलाई व्यक्तिको रूपमा। यो व्यक्ति चाहिँ एउटा साँचो अर्थमा यो मान्छे लिडरसिप गर्न लागेको मान्छे हो, यो फलानु योगमाया विश्वविद्यालयको कुलपति हुन लागेको व्यक्ति हो भन्ने कुरा सम्भव नहोला, 100% हुन सक्दैन, तर यसमा धेरैको योग्य मान्छे हो भन्ने जस्तो हुनुपर्छ र उच्च नैतिकता कायम गरेको हुनुपर्छ भन्ने तिन चारवटा कुराहरू हामीले सिफारिसका आधारमा बनाउनुपर्छ। सिफारिसका आधार, सिफारिस समितिले सिफारिस गर्दाखेरि यी तिन चारवटा आधारमा गर्नुपर्छ। त्यसले पछि आन्तरिक रूपमा पछि मूल्याङ्कन देला, उसको प्राज्ञिक योग्यता कस्तो थियो, लिडरसिप क्षमता कस्तो थियो, व्यवस्थापित क्षमता कस्तो थियो, यी सबै कुरालाई यसमा एउटा आधारका चाहिँ यदि आवश्यक पर्छ भने तपाईँलाई म यो चाहिँ बनाउन दिन सक्छु। त्यसपछि जहाँसम्मको चाहिँ एकाडेमिक क्वालिफिकेसन र एक्सपिरियन्सको कुरा छ, मैले चाहिँ तिन चारवटा कुरा हुनुपर्छ भनेको छु। मैले एउटा चाहिँ कुरा के छ भने सम्बन्ध अब कुन विषयमा, यसमा चाहिँ यहाँ यो होल स्तर चाहिँ आयुर्वेदिक जस्तै किसिमको देखाएको छ। जरुरी छैन कि आयुर्वेद विषयमा मात्रै यसको चाहिँ कुलपति हुनुपर्छ, जरुरी छैन, जुनसुकै विषय पनि हुनसक्छ। किन विश्वविद्यालय कुलपति भन्ने कुरा त लिडरसिप दिने कुरा हो। सम्बन्धित विषय मात्रै दिन लाग्यो भने हामी धेरै कन्फाइन हुन्छौँ। कम्तीमा एउटा उसले कुनै पनि विषयमा स्नातकोत्तर उपाधि हासिल गरी अनुसन्धान अथवा प्राज्ञिक अथवा शैक्षिक क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव हासिल गरेको छ। 25 र 35 वर्ष पुगिहाल्छ, हेर्नुहोस् गाउँघर 30-40 वर्ष, 40-45 वर्ष मान्छे आउँछ यसो गर्दाखेरि। फेरि भन्नु होला यहाँहरूले युवाहरूले भन्छ हामी अलिकति रिटायर भइसकेका मान्छेले चाहिँ अनुभवले बढी ध्यान दिन्छौँ। मान्य सभापतिज्यू, युवाहरूले चाहिँ किन चाहियो अनुभव, अनुभवभन्दा त हाम्रो क्वालिफिकेसनै छ भन्नु होला। अनुभव पनि केही कुरो त निश्चय पनि हो। भोलि पनि यहाँहरू अनुभव हासिल गर्नुहुन्छ, त्यति भएर पनि अनुभव गर्दै जानुहुन्छ। त्यस कारण चाहिँ कम्तीमा 15 वर्षको अनुभव चाहिँ हासिल गरेको मान्छे होस् एउटा चाहिँ मास्टर गरेपछि। त्यसले प्राज्ञिक उन्नयनका क्षेत्रमा, यो विश्वविद्यालयको भाषा हो, मेरो भाषा होइन, प्राज्ञिक उन्नयन भन्छ यसलाई चाहिँ। प्राज्ञिक उन्नयनका क्षेत्रमा केही एउटा योगदान दिएको मान्छे पनि होस्। त्यो मान्छे क्वालिफिकेसनको लागि जो पायो उसले दरखास्त दिएर हुँदैन, भिसी हुन, यो चान्सलर हुनुको लागि चाहिँ मैले यसमा यस्तो किसिमको योगदान दिएको छु भन्ने कुराले आफै पुष्टि गर्नुपर्छ। है, म 15 वर्ष 20 वर्ष पढाएको छु, मेरो यति किसिमका चाहिँ थेसिसहरू निक्लेका छन्, यति वर्ष प्रकाशन भएका छन्, यस्तो किसिमको एउटा चाहिँ व्यवस्था गरेर मैले चाहिँ यसमा एउटा चाहिँ गरेको छु भनेर देखाउन सकोस्। र उसको चाहिँ लिडरसिप, मैले यो काम गरेको छु, पहिला मैले डिनको रूपमा काम गरेको छु, मैले भिसीको रूपमा काम गरेको छु, मैले चाहिँ अनुसन्धान केन्द्रको रूपमा काम गरेको छु, मैले चाहिँ फलानु ब्याङ्कको चाहिँ एउटा चिफको रूपमा काम गरेको छु, मैले यस्तो लिडरसिप दिएको म्यानेजर स्किल पनि होस्। यो तिन चारवटा क्वालिफिकेसन हामी देखाइदिउँ जुन पारदर्शी होस्, देखियोस्। यस प्रयोजनको लागि मान्य सभापति जो हजुरको अनुमति हुन्छ भनेदेखि चाहिँ एउटा वाक्यांश लेख्नु जरुरी छ कि समान रूपमा सबै नेपाली नागरिकले भाग लिन पाउने गरी भन्ने एउटा चाहिँ सूचना प्रकाशन गर्नुपर्नेछ र त्यो सूचना चाहिँ त्यो दरखास्त दिने अवधिभर विश्वविद्यालयको वेबसाइटमा राखिनुपर्नेछ भन्ने पनि हामी राखौँ।
बैठकमा राष्ट्रिय सभा सदस्यहरूले उपकुलपतिको योग्यता र अनुभवको व्याख्या ऐनमा नै हुनुपर्नेमा सहमति जनाएका छन्। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले उपकुलपतिको योग्यता र अनुभवको कुरालाई व्याख्या गरी आउनुपर्नेमा सहमति जनाए।
उनले उपकुलपति नियुक्तिका लागि सिफारिस समितिले बढीमा 3 जनालाई सिफारिस गर्ने व्यवस्था हुनुपर्ने बताए। विधेयकको दफा 25 को उपदफा 3 मा बढीमा 6 जना र कम्तीमा 3 जना सिफारिस गर्न सक्ने व्यवस्था गरिएकाले त्यसमा परिमार्जन गरिनुपर्ने उनले बताए।
कानुन आयोगको अध्यक्षज्यूले भने जस्तै कुलपतिको लागि योग्यताको कुरा यसमा चाहिँ व्याख्या भएर आउनु बेस हुनेछ। यो कुराले मैले पनि सहमति जनाएँ, त्यो आउनै पर्ने कुरा हो, पहिलो कुरा। दोस्रो कुरो अलिकति यो खालि भाषागत रूपमा मात्रै भन्न चाहन्छु। 24को जुन 4 छ नि, 24को 4मा कुलपतिको पदावधि 4 वर्षको हुनेछ र निज अर्को एक कार्यकालको लागि नियुक्त हुन सक्नेछ भन्ने जुन छ, त्यहाँ त्यो ठाउँमा एउटा चाहिँ 4 वर्षको हुनेछ र निज अर्को कार्यकालको लागि पुनः नियुक्त हुन सक्नेछ भनेर पुनः एउटा राख्दाखेरि अझ सुनमा सुगन्ध हुन्छ जस्तो मलाई लाग्छ। त्यस पछाडि 25को 3मा मेरो सानो एउटा टिप्पणी छ। 25को 3मा के छ भन्दाखेरि उपदफा 2 बमोजिम प्रकाशित सूचना बमोजिम दरखास्त पेश गरेका उम्मेदवारहरूमध्ये सिफारिस समितिले बढीमा 6 र कम्तीमा 3 जना योग्य उम्मेदवारहरूको अल्पसूची तयार गरी त्यस्ता उम्मेदवारहरूलाई अन्तर्वार्ता र प्रस्तुतिको लागि आमन्त्रण गर्नुपर्नेछ। सामान्यतया अहिलेसम्म हामीले जहाँ पनि अरू युनिभर्सिटीहरूमा पनि र अन्य धेरै ठाउँहरूमा अहिलेसम्मको प्र्याक्टिस बढीमा 3 जनासम्मको छ। 3 जनालाई सिफारिस गर्ने र 3 जना मध्ये योग्यता क्षमताका आधारमा निर्धारित प्रक्रियाबाट चयन हुने भन्ने कुरा हो। यहाँ 6वटासम्म बढीमा 6वटासम्म गर्न सक्ने भन्ने स्पेस दिइएको छ। अब यति ठुलो सङ्ख्यामा सिफारिस भएपछि फेरि निर्णयकर्ताले पनि अलिकति गन्जागोलको अवस्था या निर्णयकर्ताले अलिक बढी भार परेको अवस्था त्यस्तो हुन्छ कि हुन्छ।
राष्ट्रिय सभा सदस्य उदया शर्मा पौडेलले महिलालाई उपकुलपति बनाउनु पर्छ भन्ने कुरामा छलफल भएको तर सिफारिस समितिमा महिलाको सहभागिता हुने विषय छुटेको बताइन्। उनले उपकुलपति नियुक्तिका लागि सिफारिस गर्दा महिलालाई पनि सिफारिस गर्नै पर्ने व्यवस्था गर्नुपर्ने बताइन्।
उपकुलपति महिलालाई बनाउनुपर्छ भनेर हामीले संशोधन राखेका थियौँ। अब यो सिफारिस समितिमा फेरि महिला नै छुटेको हुनसक्छ कि महिला नै छुटेर अहिले यहाँ कुरो आएको छ, एकजनालाई मात्रै पठाउने होइन, दुई तिनजनालाई पठाउँदाखेरि पनि त्यो महिला के अयोग्य नै हुनु होला, त्योसम्म पठाउन नसक्ने नै खालको अहिलेसम्म कुनै महिलाहरू नपुगेको हुनु होला त, तर देखिँदैन अहिलेसम्म। हाम्रो यसलाई आक्षेप ला नभनेर नभनिदिनु होला, यसलाई अर्को अर्थ नलिदिनु होला। यो महिला र पुरुष समान रूपमा हुनुहुन्छ, सँगसँगै उहाँहरूको काम सँगसँगै छ, जिम्मेवारी सँगसँगै छ, त्यो सम्पादन सबै सँगसँगै गर्नुभएको छ भने पनि त्यो महिलामा बढुवा हुनु छ अथवा कहीँ केही गरेर जानु छ भने ऊ पछाडि परेकै हुन्छ कि।
बैठकमा राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले उपकुलपतिको योग्यता विधेयकमा नै तोकेर जानुपर्ने बताइन्। उनले 6 जना व्यक्तिलाई अन्तर्वार्ताका लागि छनौट गर्ने र त्यसमध्ये 3 जनालाई सिफारिस गर्ने व्यवस्था गर्नुपर्ने बताइन्।
त्यसपछि अब यो पब्लिकेसन्सहरू, नेतृत्वहरू, यो कुरा नेतृत्व भएको, म्यानेजमेन्ट गरेको अनुभव भएको, यो कुराहरू राखेर एक प्रकारको योग्यता चाहिँ यति भएका मान्छेले मात्रै अप्लाई गर्न पाउने भन्ने खालको चाहिँ तोकिदिँदाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई पनि। अब त्यसपछि अघि जितेन्द्र माननीयज्यूले भनिहाल्नुभयो, यो सर्टलिस्ट 6जनालाई गरेर इन्टरभ्यू गर्ने र त्यसपछि 3जनाको नाम रेकमेन्ड गर्ने गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। ती 6जनाको सर्टलिस्ट गरेर त्यसपछि 3जना पनि रेकमेन्ड भनेर ब्लकमा होइन कि यसको चाहिँ यस्तो यस्तो आयो रिजल्ट, यसको यस्तो यस्तो आयो, यसको यस्तो यस्तो आयो भनेर पठाइदिएपछि उहाँहरूलाई त्यो कुनै पनि मान्छे इन्कम्पिटेन्ट त्यहाँ गएको हुँदैन। खालि के हुन्छ भने कसैको कुनैमा राम्रो क्वालिटी देखिन्छ, अर्कोमा अलिक कम देखिन्छ, अर्कोको अर्कोमा राम्रो क्वालिटी देखिन्छ, अर्कोमा कम देखिन्छ। त्यसले गर्दा कम्प्लिमेन्टारिटी खोज्ने हो, हामीलाई के आवश्यक छ त्यो विषयमा भनेर हेर्ने हो। त्यसले गर्दा 3जनाको नाम, यसमा स्ट्रेन्थ यो छ, विकनेस यो छ, यसमा स्ट्रेन्थ यो छ, विकनेस यो छ, यसरी चाहिँ पठाइदियो भने सेलेक्सन गर्नको लागि सजिलो हुन्छ होला, डिफ्रेन्ट अप्सन्सहरू हुन्छ जस्तो लाग्छ।
राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले विधेयकको दफा 25 को उपदफा 5 मा उम्मेद्वार उपयुक्त कारण खुलाई हटाउन सकिने व्यवस्था गरिएकोमा त्यसलाई परिमार्जन गरिनुपर्ने बताए। उनले उक्त व्यवस्थाले सामान्य कारण देखाएर हटाउन सक्ने भएको र त्यसले उपकुलपति जस्तो व्यक्तिलाई अपमानित गर्ने बताए।
25को 5मा पनि उम्मेदवार उपयुक्त नलागेमा कारण खुलाइ भन्यालाई पनि अलिकति विस्तृत गर्नुपर्छ। यसमा उम्मेदवार उपयुक्त नलागेको भने त ठुलो कुरा पो हो त। सिफारिस कमिटीले सिफारिस गरेर विद्वानहरू जान्छन्, अनि त्यो विद्वान कि योग्यता नपुगेका हुनु पर्यो, कि मुद्दा लागे त्यस्तै खालको हुनु पर्यो, एक थौ न एक थौ हुन पर्यो नि। अब उपयुक्त नलागेको भनेर एउटा चाहिँ नि सामान्य कारण देखाएर पठाइदियो भने त्यो मान्छेको त बेइज्जतै हुने भयो त। एकचोटि सिफारिस कमिटीले सिफारिस गरेर गइसकेको मान्छे त्यस्तो गरी फर्काइदिनु, त्यसको लागि त्यो त जीवन मरणको प्रश्न हुन्छ। त्यस कारणले यसलाई भाषा परिमार्जन गर्नको निम्ति म विज्ञको ध्यानाकर्षण र सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गर्छु। मैले यही लेख्नुपर्छ भनेको होइन, यो गम्भीर विषय चाहिँ हो। यो गम्भीर विषयले मान्छे आत्महत्या गर्छ यसमा, किनभने कसरी म अयोग्य भएँ, के त्यो लेखे पनि उपयुक्त नलागेन भनेको छ। अब उपयुक्त नलाग्दाखेरि त बर्बादै हुने भयो। यहाँ त हेर्नुहोस् प्रतिस्पर्धा हुन्छ। हाम्रो देशको मल्टिपार्टी सिस्टम हामीले देखिहालेका छौँ। यी अनेक कुराले गर्दा यसमा भाषा अलिक परिमार्जन गरौँ भन्ने मात्रै होइन, नराख्दा पनि हुनसक्छ हो, नराखे पनि केही फरक पर्दैन, राख्नु पर्ने छ भने विज्ञको यहाँ विज्ञता चाहियो भन्ने भयो।
राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले उपयुक्त नलागे उपकुलपति नै हटाउने व्यवस्था गरिने हो भने विधेयकमाथिको छलफलको औचित्य नै नरहेको बताए। उनले उपकुलपति जस्तो व्यक्तिलाई उपयुक्त नभएको कारण देखाएर हटाउँदा राम्रो सन्देश नजाने भन्दै त्यसलाई परिमार्जन गरिनुपर्ने बताए। उपकुलपतिको सिफारिस गर्दा नै समितिले एकजनालाई मात्रै सिफारिस गर्ने व्यवस्था गर्नुपर्ने भूषालले बताए। यसबाट सिफारिस समिति थप जिम्मेवार हुने उनले बताए।
त्यसरी पठाइएको मान्छेलाई फेरि चाहिँ उचित के उपयुक्त नलागेमा फिर्ता गर्न सक्ने, फेरि अर्को पठाउने भन्ने व्यवस्था राख्ने हो भने त अस्ति हामीले गरेको छलफलको अनुसार पनि भएन एउटा कुरा। दोस्रो, यस्तो व्यवस्था राखिदिँदा त साँच्चै अहिले उहाँले भन्नुभयो जस्तै, मान्य रामनारायण गेडाजीले भन्नुभयो जस्तै मान्छेले आत्महत्या गरिदिने खतरा चाहिँ हुन्छ है। भिसी जस्तो ठाउँमा सिफारिस भइसकेको मान्छे त अयोग्य होस् भनेर फिर्ता गर्ने कुरा त धेरै नराम्रो कुरा हुन्छ। यस्तो चाहिँ त राखिदिनु हुँदैन, यस्तो गर्नु हुँदैन। अब त्यस्तो वैकल्पिक व्यवस्था गर्ने नै हो भने अब अहिले के जे छ त्यही राखौँ, तर हामीले अस्ति भनेको चाहिँ अहिलेको नराखौँ भन्ने हो है। फेरि यहाँ अर्को तर्क फर्केर चाहिँ गर्न उपयुक्त छैन भन्ने मलाई लाग्छ। त्यो सिफारिस समितिलाई नै जिम्मेवार बनाउने, सिफारिस समितिले पठाएको जुन मान्छे हुन्छ त्यसलाई जसरी प्रधानमन्त्री वा मन्त्री परिषदले गरेको सिफारिसलाई राष्ट्रपतिले कार्यान्वयन गरे जस्तो गराउन खोजेको हो त अस्ति त हामीले त सिफारिस समितिले चाहिँ जिम्मेवारी लिएर पठाउँछ, त्यसपछि त्यो गभर्मेन्ट काउन्सिलले नि मन्जुरी दिन्छ भन्ने नै गरौँ भन्ने कुरा गरिएकै हो। अब यसलाई चाहिँ म चाहिँ त्यसैमा जाउँ भन्नेमा छु। यो तिनजना वैकल्पिक पनि नदिउँ, त्यहाँ पनि चलखेल भइरहेछ क्या, राजनीतिक चलखेल त्यहीँ भइरहेछ। त्यो तिनजना गर्ने ठाउँमा तिनजना पठायो, महिनौसम्म चाहिँ नियुक्ति नभएर बसेको हामी देखिरहेछौँ त। त्यसैले त्यो चाहिँ नगरौँ, एकजना नै पठाउँ, त्यो सिफारिस समितिलाई नै जिम्मेवार बनाउँ। मेरो राय चाहिँ त्यो छ।
राष्ट्रिय सभा सदस्यहरूले योग्यता र अनुभवका आधारमा उपकुलपति नियुक्त गर्ने विषयलाई ऐनले व्याख्या नगरे समस्या आउन सक्ने बताए। उनीहरूले योग्यता र अनुभव नतोक्ने हो भने कमजोर व्यक्ति विश्वविद्यालयको नेतृत्वमा आउन सक्ने भएकाले ऐन निर्माण गर्दा विशेष ख्याल पुर्याउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै सिफारिस समितिले सिफारिस गरेपछि निश्चित दिनभित्र उपकुलपति नियुक्त गर्नुपर्ने कुरालाई पनि ऐनमा समावेश गर्नुपर्नेमा जोड दिएका छन्।